हाम्रो यस च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यस भिडियो मैले चाहिँ संगठित संस्थाको चौथो र पाँचौँ तहको लागि प्रथम पत्रको लागि एकदम महत्त्वपूर्ण रहेको प्रश्नहरूको सघालो सेट 15 लिएर आएको छु। जुन आउँदै गरेको इक्जामको लागि एकदम महत्त्वपूर्ण रहेको छ। त सुरु गरौँ चाहिँ सेट 15 क्वेसन नम्बर 1 बाट। 1 मा के रहेको छ त? पुरानो संसारको उपनामले कुन महादेशलाई चिनिन्छ त? युरोपलाई। नयाँ संसार भनेको उत्तर अमेरिका हो, पुरानो भनेको युरोपलाई। धेरैवटा भएको उपमहानगरपालिका कुन हो त? कलैया हो। त्यसै गरी 3 नम्बर प्रश्न रहेको छ, नेपालको बनारस भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ त? रिडीलाई चिनिन्छ। क्वेसन नम्बर 4 रहेको छ, सर्वप्रथम दिगो विकास शब्दको प्रयोग कहिले गरियो त? सन् 1987 मा गरियो। क्वेसन नम्बर 5 रहेको छ, दिगो विकासको लक्ष्य नम्बर 5 केसँग सम्बन्धित रहेको छ त? लैङ्गिक समानतासँग सम्बन्धित रहेको छ। क्वेसन नम्बर 6 रहेको छ, विश्व इतिहासमा दोस्रो विश्वयुद्ध कति वर्ष चलेको थियो त? 6 वर्ष चलेको थियो। 7 नम्बर प्रश्न रहेको छ, प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। गोपाल वंश, मातृतीर्थ अनि लिच्छवी भनेपछि हाँडीगाउँ हुन्छ। क्वेसन नम्बर हाम्रो 8 रहेको छ, घर जमिन बेचबिखन गर्न र बन्धक राख्न पनि पाइने व्यवस्था चलाउने राजा को हुन् त? जयस्थिति मल्ल हुन्। क्वेसन नम्बर 9 रहेको छ, फागुन शुक्ल पूर्णिमामा देहाका मध्ये कुन पर्व पर्छ त? होली पर्छ। क्वेसन नम्बर हाम्रो 10 रहेको छ, पाता मेला नेपालको कुन आदिवासीले मनाउने पर्व हो त? सतारले हो। 11 नम्बर प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 हाल नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति रहेको छ त? 1535 अमेरिकी डलर रहेको छ। क्वेसन नम्बर हाम्रो 12 रहेको छ, सोह्र योजनाले नेपालको औसत आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य रहेको छ त? 7.1%। क्वेसन नम्बर 13 रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार बिजुलीबाट खाना बनाउने जनसङ्ख्या कति प्रतिशत रहेको छ? 0.5% रहेको छ। 14 नम्बर प्रश्न रहेको छ, नेपाल सरकारको आफ्नै लगानीमा सम्पन्न पहिलो जलविद्युत आयोजना कुन हो त? सुन्दरी जल जलविद्युत आयोजना हो। क्वेसन नम्बर 15 रहेको छ, नेपालको अन्तरिम आयोजनाका रूपमा कार्यान्वयन भएको नेपालको योजना कुन हो त? 11 योजना हो। 16 नम्बर प्रश्न रहेको छ, नेपालको पहिलो लिखित संविधान नेपाल सरकारको वैधानिक कानुन 2004 कहिले जारी भएको थियो? त विक्रम सम्वत 2004 माघ 13 गते जारी भएको थियो। क्वेसन नम्बर हाम्रो 17 रहेको छ, छरिएर रहेका कानुनलाई एकीकृत गर्ने कार्यलाई के भनिन्छ त? संहिताकरण भनिन्छ। क्वेसन नम्बर 18 रहेको छ, नेपालको संविधान दोस्रो संशोधनले कुन अनुसूची संशोधन गरेको थियो त? अनुसूची 3 संशोधन गरेको थियो। 19 नम्बर प्रश्न रहेको छ, समानुपातिक निर्वाचन पद्धतिका विशेषता देहेका मध्ये कुन हो त? राष्ट्रिय भावनाको विकास हो। क्वेसन नम्बर हाम्रो 20 रहेको छ, नेपालको संविधानको कुन धारामा छुवाछुत तथा भेदभाव विरुद्धको हक सम्बन्धी व्यवस्था रहेको छ त? धारा 24 मा। 21 नम्बर प्रश्न रहेको छ, नेपाललाई प्राविधिक सहयोग गर्ने पहिलो मुलुक कुन हो त? बेलायत हो। 22 नम्बर प्रश्न रहेको छ, युएनओ वडापत्र कहिलेदेखि कार्यान्वयनमा आयो त? 24 अक्टोबर 1945 मा आयो। 23 नम्बर प्रश्न रहेको छ, युरोपी संसदमा सबैभन्दा बढी सदस्य कुन मुलुकको रहेको छ? जर्मनीको। 24 नम्बर प्रश्न रहेको छ, साफ्टामा नेपालको तर्फबाट हस्ताक्षर कसले गरेका हुन् त? भेषबहादुर थापाले गरेका हुन्। क्वेसन नम्बर 25 रहेको छ, नयाँ बस पार्क बालाजु साझा यातायात कुन मुलुकको आर्थिक सहयोगमा निर्माण परियोजना हुन्? जापानको। 26 नम्बर प्रश्न रहेको छ, 1 क्विन्टल बराबर कति किलोग्राम हुन्छ त? 100 किलोग्राम हुन्छ। क्वेसन नम्बर 27 रहेको छ, इनर्सियाको नियम न्युटनको चाल सम्बन्धी कुन नियमसँग सम्बन्धित रहेको छ त? पहिलो नियमसँग। 28 नम्बर प्रश्न रहेको छ, कुन युक्त मलको कारणले सामान्यतया बिरुवामा खाना बनाउन मद्दत पुग्छ त? पोटासियमको। 29 नम्बर प्रश्न रहेको छ, भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 अनुसार नेपाल विश्वको कति स्थानमा पर्छ त? 109 स्थानमा। 30 नम्बर प्रश्न रहेको छ, आगामी कोप 31 सन् 2026 मा कुन स्थानमा आयोजना हुँदैछ त? अन्टायलामा। त्यसैगरी कार्यालय तथा सार्वजनिक व्यवस्थापन सम्बन्धी यो 5वटा प्रश्न सोध्छ, यसमध्ये 31 नम्बर प्रश्न रहेको छ, कार्यालयमा सम्पादन गर्ने आधारभूत तथा नियमित प्राकृतिक कार्यहरूमा तलका मध्ये कुन पर्छ त? सूचनाहरूको प्रशोधन, संशोधन र व्यवस्थित गर्नु। 32 नम्बर प्रश्न रहेको छ, तलका मध्ये कुन सञ्चारको माध्यम होइन त? घडी होइन, रेडियो, इमेल, पत्रपत्रिका हो। 33 नम्बर प्रश्नमा रहेको छ, तलका मध्ये कुन चाहिँ चिठी गुड चिठीको हुँदैन त?
लामो र दोहोरो अर्थ लाग्ने हुनुपर्छ, यो हुँदैन। क्वेसन नम्बर 34 रहेको छ, अभिलेखका प्रकार तलका मध्ये कुन पर्दैन त? उपयोगविहीन अभिलेख यो पर्दैन। 35 नम्बर प्रश्न रहेको छ, विद्युतीय सुशासनको उद्देश्य महत्व देहायको मध्ये कुन होइन त? सरकारी सेवालाई खर्चिलो बनाउनु होइन। 36 नम्बर प्रश्न रहेको छ, जुन गणितीय अन्तर्गत पर्छ, 2/5मा 7 जोडी कति घटाउँदा 3/10 हुन्छ त? यसरी यसलाई हल गर्दै गयो भने त्यो चाहिँ 71/10 आउँछ। क्वेसन नम्बर हाम्रो 37 रहेको छ, बजारमा चामलको मूल्य प्रति बोरा 1800बाट बढेर 2196 पुगेछ भने बजारमा चामलको मूल्यमा कति प्रतिशत वृद्धि रहेको छ त? बढेको भनेको 22% भयो, अनि त्यसरी एन्सर चाहिँ 22% हुन्छ। क्वेसन नम्बर हाम्रो 38 रहेको छ, कुनै एउटा कक्षामा 49 जना विद्यार्थीहरूमध्ये केटा र केटीको अनुपात 3:4 छ भने यदि 4 जना केटाहरूले कक्षा छोडे भने केटी र केटाको नयाँ अनुपात कति हुन्छ त? त्यसरी हल गर्दै गयो भने 7:8 को अनुपात आउँछ। क्वेसन नम्बर हाम्रो 39मा हामी जान सक्छौँ। 39मा के छ त? ए र बीले कुनै काम क्रमशः 25 र 20 दिनमा गर्न सक्छन्। सो काम दुवैजना मिलेर 5 दिनसम्म गरेपछि एले काम छोडेछ भने बीले एक्लै कतिमा गर्छ त? यसरी हल गर्दै गयो भने 11 दिन आउँछ। क्वेसन नम्बर हाम्रो 40 रहेको छ, रु 5000को 8% दरले 2 वर्षमा साधारण ब्याज कति हुन्छ त? 800 हुन्छ। अब यसै गरी सार्वजनिक संस्थान सम्बन्धी यो 10वटा क्वेसन सोध्छ, यसमध्ये 41 नम्बर प्रश्न रहेको छ, विश्वको पहिलो संस्थान कुन मुलुकमा रहेको हो त? अमेरिकामा। 42 नम्बर प्रश्न रहेको छ, निम्नमध्ये कुन निजीकरणको उद्देश्य होइन त? सरकारी नियन्त्रण अझ बलियो बनाउनु यो होइन। क्वेसन नम्बर 43 रहेको छ, नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भयो त? विक्रम सम्वत 2050 सालमा। 44 नम्बर प्रश्न रहेको छ, लेखा प्रणालीका सिद्धान्त तलका मध्ये कुन पर्छ त? यो बिजनेस इन्टिटी पर्छ, गोइङ कन्सर्न पर्छ, मनी मेजरमेन्ट सबै पर्छ। क्वेसन नम्बर 45 रहेको छ, नेपालको कुन सालमा बचत बजेट ल्याइयो त? 2033 सालमा बचत बजेट ल्याइयो। क्वेसन नम्बर 46 रहेको छ, यो भाषा क्षमता परीक्षण सम्बन्धी, dot dot businessman want to be rich most हुनुपर्छ यहाँ। 47मा रहेको छ question number, please take care dot dot you should fall that you should fall. Question number 48 रहेको छ, देहाका मध्ये शुद्ध लेखिएको विकल्प कुन हो त? पहिलो हो वातावरण मूल्य सूची। 49 नम्बर प्रश्न रहेको छ, हिजो पानी आयो तर खेत राम्रोसँग भिजेन, यो कुन वाक्यको उदाहरण हो त? संयुक्त वाक्य हो। क्वेसन नम्बर 50 रहेको छ, सुभाषले खुकुरीले खसी ढाल्यो, यहाँ खुकुरी कुन कारक हो त? करण कारक हो। हस्, thank you for watching this video. यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न नबिर्सनुहोला। त्यसै गरी भिडियो मन परेछ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला। यी र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि च्यानलमा बनिराख्नुहोला। तपाईँको दिन शुभ होस्। हस्, thank you.